जीवनको रोटी, जीवनको रोटी, भोकाएका आत्माहरूलाई भोजन हो जीवनको रोटी, भोकाएका आत्माहरूलाई मन्न हो जीवनको रोटी, जीवनको रोटी। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। प्रेम पत्र हो यो प्रेमी यीशुको, झरिरहने झरना झैँ, प्यासीको प्यासलाई मेटाउने पानी, जीवनको रोटी, जीवनको रोटी।
जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ आशिष पाउने आधार। प्रिय श्रोतावृन्द, जसरी आमा बुवाले छोराछोरीहरूलाई जहिले पनि भएको देख्न चाहनुहुन्छ, त्यस्तै गरेर सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्टले पनि तपाईलाई आशिष दिन चाहनुहुन्छ, तर आशिषको निम्ति कुनै पनि आधारहरू चाहिँदछ। जसरी कोही व्यक्तिले तपाईलाई दही दिन चाहनुहुन्छ भने तपाईसँग थाप्ने भाँडा हुन पर्दछ र त्यस्तै गरी प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरले पनि दिने आशिषको निम्ति तपाईमा ती गुणहरू चाहिँ हुन पर्दछ। र जसरी आशिष लिनको लागि एक व्यक्तिमा धेरै प्रकारको गुणहरू हुँदछ, तर ती गुणहरू मध्ये अहिले केही गुणहरूको वर्णन गर्न चाहन्छु। र पहिलो गुण चाहिँ एक व्यक्तिमा आशिष पाउनको निम्ति उग्र चाहना हुन पर्दछ। उत्पत्तिको पुस्तक 32 अध्यायमा जब याकुब आफ्नो परिवार लिकन आफ्नो घरतर्फ लागिराख्न भएको थियो र सम्झना रहोस् प्रिय श्रोतावृन्द, याकुब जब ससुराली गाउँतर्फ लाग्न भयो त्यस समय उहाँको दाई याकुबसँग रिसाउनु भएको थियो र बुवाको मरण हुन बित्तिकै म मेरो भाइलाई मार्नेछु भनिकन उहाँले निर्णय गर्नु भएको थियो। यही निर्णयको आधारमा याकुबको मम्मीले याकुबलाई भगाउन भएको थियो र अहिले धेरै वर्ष याकुब टाढै बस्न भइकन फर्केर अहिले आफ्नो गाउँमा गइराख्नु भएको थियो र उहाँले कोही समाचार वाहक मार्फत यो सुन्न भयो कि उहाँको दाई एसाव चाहिँ 400 मानिसहरू लिइकन याकुबलाई भेट्न आइराख्नु भएको छ। यो खबर सुन्न बित्तिकै याकुब धेरै घबराउन भयो र उहाँले परमेश्वरको सहायताको निम्ति एक्लो ठाउँमा गइकन प्रार्थना गर्न सुरु गर्न भयो र प्रार्थना गरिराख्न हुँदाखेरि एक स्वर्गदूत यहाँ निक्ली आउन भइकन याकुबसँग रातभरि कुस्ती लड्न भयो र जब झिसमिसे हुन सुरु गर्यो, स्वर्गदूतले म अब जान्छु, मलाई छोड भनेर भन्न हुँदाखेरि याकुबले स्वर्गदूतलाई यसो भनिकन छोड्न भएन, जबसम्म तपाईले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईलाई छोड्दिन। आशिष पाउने याकुबको यो गहिरो चाहना हामी देख्दछौं। र त्यसपछि प्रिय श्रोतावृन्द, याकुबको नाउँ स्वर्गदूतले बदलन भइकन इजरायल राखिदिन भयो, आशिष दिन भयो र स्वर्गदूत याकुबसँग विदा भइकन त्यहाँबाट जान भयो भनिकन लेखिएको छ। र यस खण्डलाई उत्पत्तिको पुस्तक 32 अध्यायको 22 पददेखि केही पदहरू म पढिकन सुनाउँदछु। र घटनाक्रम यस प्रकारले जाँदछ। त्यस रात याकुब उठे र तिनका दुई पत्नी, दुई कमारी र 11 छोराहरूलाई लिएर अब्बोक नदी तरे। तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुराहरू पनि पठाए। यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लडे। यी व्यक्तिले याकुबलाई जित्न नसकेको देखेर याकुबका कम्मरको खोक्रो भाग छोए र उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी फुस्कियो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने, मलाई आशीर्वाद नदिनु जेल म तपाईलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकुब होइन तर इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि विजय भयो। तब याकुबले उनलाई सोधे, बिन्ती छ, मलाई भन्नुहोस्, तपाईको नाउँ चाहिँ के हो? तर उनले उत्तर दिए, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। यसकारण याकुबले त्यस ठाउँको नाउँ पनियल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। प्रिय श्रोतावृन्द, यस घटनामा याकुबले आशिष पाउनको लागि उग्र चाहना गर्न भएको कुराहरू हामी देख्दछौं र परमप्रभु परमेश्वरले उहाँको नाउँ जो याकुब थियो र याकुब नामको अर्थ चाहिँ छली हो, यो नाउँलाई बदलन भइकन उहाँलाई नयाँ नाउँ प्रदान गर्नुभयो र त्यो नाउँ चाहिँ इजरायल नाउँ थियो। र आजको दिनमा पनि याकुबको बदलेको नाउँबाट नै एउटा देशको नाउँ नै रहेको छ र यो देशको नाउँ चाहिँ इजरायल देश हो। र प्रिय श्रोतावृन्द, एक व्यक्ति आशिषित बन्नको निम्ति त्यो व्यक्तिभित्र उग्र इच्छा हुन पर्दछ र यही इच्छामा प्रभु येशूले आशीर्वाद दिनुहुन्छ। एक पटक एक जवान व्यक्ति सोक्रेट नाम गरेको दार्शनिक भएकोमा जान भइकन उहाँलाई सोध्न भएछ, दार्शनिक ज्यू, तपाई कसरी एकदमै सफल हुनुभयो, आशिषित बन्न भयो भनेर सोधिएको प्रश्नको उत्तरमा सोक्रेटले त्यो जवान व्यक्तिलाई भोलि मलाई तिमीले फलाना खोलाको छेउमा बिहानै भेट भन्नुभएछ र त्यो जवान व्यक्ति उत्सुकता साथ त्यो बिहानै सोक्रेटलाई खोलाको छेउमा भेट्नको लागि जान भएछ र यो जवान मानिसलाई लिएर सोक्रेटले खोला तर्न सुरु गर्न भएछ। जब खोलाको बीचमा पुगेपछि यो जवान व्यक्तिको घाँटीलाई पछिल्तिरबाट समातिकन त्यो जवान व्यक्तिको टाउकोलाई पानीमा डुबाउन भएछ र यो जवान व्यक्तिले जबरजस्त पानीबाट आफ्नो टाउको बाहिर निकाल्न कोसिस गर्दाखेरि पनि सोक्रेटले बलियो गरेर यो व्यक्तिको शिरलाई पानीमै डुबाइराख्न भएछ र बल्ल बल्ल यो व्यक्तिले आफ्नो शिर पानीबाट बाहिर निकालेर सोक्रेटलाई भनेछ, तपाईले के गरेको हँ? यस अवस्थामा सोक्रेटले यो जवान मानिसलाई भन्नुभएछ, तिमी पानीभित्र हुँदाखेरि के चाहन्थ्यौ? यो जवान मानिसले प्रत्युत्तरमा हावा भनेर उत्तर दिन भएछ र तिमीले पानीभित्र बाँच्नको लागि जस प्रकारले हावाको चाहना गर्यौ त्यस्तै गरेर तिमीले गर्दै गरेको कामलाई सफल बनाउनको लागि गहिरो चाहना राख, तिमी सफल हुनेछौ, तिमी एक आशिषित व्यक्ति बन्नेछौ भनिकन दार्शनिक सोक्रेटले यो जवान मानिसलाई उत्तर दिन भएछ। र प्रिय श्रोतावृन्द, जब एक व्यक्ति आफ्नो सारा हृदयले, सारा प्राणले र सारा शक्तिले काम गर्दछ त्यो व्यक्ति आशिषित बन्दछ र यस्तै व्यक्तिलाई प्रभु येशूले आशिष पनि दिन सक्नुहुन्छ। र आशिषित बन्नको निम्ति एउटा व्यक्तिमा उग्र चाहना हुनुपर्छ। र प्रिय श्रोतावृन्द, अर्को गुण चाहिँ एक व्यक्तिमा समर्पणता हुन पर्दछ। जो व्यक्तिमा समर्पणता छैन त्यो व्यक्तिलाई प्रभु येशूले आशिष दिन सक्नुहुन्न। इसहाकका दुई छोराहरू थिए। जेठा छोराको नाम एसाव थियो, कान्छा छोराको नाम याकुब थियो। जेठा छोरा एसावमा समर्पणता पाइएन। उहाँलाई सृष्टिकर्ता परमेश्वरले ज्येष्ठ अधिकार हुने हक दिनु भएको थियो, तर यो व्यक्ति आफूमा आशिष लिनको लागि समर्पणता थिएन। आफ्नो ज्येष्ठ अधिकारको हक त यो व्यक्तिले सानो एकछिनको भोकमा नै एकपटक आफ्नो भाइ याकुबसँग बिक्री गरिदियो र जसको परिणाम स्वरूप यो व्यक्तिबाट याकुबले ज्येष्ठ अधिकार छिनेर लग्न भयो। खेलमा विजय हुनको लागि सबैलाई चाहना हुन्छ, तर जुन टिममा समर्पणता साथ जित्नको लागि अभ्यास गर्दछन् त्यो टिमको खेलाडीहरूले विजय गर्दछन्, उनीहरू आशिषित बन्दछन्। तर जुन टिमका खेलाडीहरूमा समर्पणता छैन, आफ्नो जीवनमा कमिटमेन्ट छैन, यी खेलाडीहरूले विजय हुने मौका धेरै सानो हुन्छ, किनकि समर्पणता बिना एक व्यक्तिले खेल जित्न सक्दैन, यानि कुनै पनि कुराहरूमा यो व्यक्ति विजय हुन सक्दैन। र म जवान अवस्थामा एक फुटबल खेलाडी थिएँ र फुटबल खेल्दाखेरि हामी विशेष गरेर दुई प्रकारको भावना विकसित भएको पाउँदथ्यौं। एउटा भावना हो हामी यो गेम जित्छौं जित्छौं भन्ने एउटा समर्पणताको भावना। अर्को भावना हो अर्को टिमले जित्छ तर धेरै गोल चाहिँ खानु हुँदैन। र प्रिय श्रोतावृन्द, खेल खेल्दाखेरि समर्पणता अवस्थामा हामी जित्नको लागि खेल्दथ्यौं, तर हामीमा समर्पणता नभएको अवस्थामा हामी नहार्नको लागि डिफेन्सिभ गेम खेल्दथ्यौं। तर जो व्यक्तिमा समर्पणता छ त्यही व्यक्तिलाई प्रभुले आशीर्वाद पनि दिनुहुन्छ र जो व्यक्तिमा समर्पणता छैन त्यो व्यक्तिलाई प्रभुले आशीर्वाद पनि दिन सक्नुहुन्न भनिकन पवित्र बाइबल धर्मशास्त्रले हामीलाई बताएको हो। जब इजरायल देशले राजाको माग गर्यो त्यस समय परमप्रभु परमेश्वरले शमूएल अगमवक्ता मार्फत राजा दिइदिनु भयो र इजरायल देशको पहिलो राजाको नाम साउल थियो। यो व्यक्तिले हक अधिकार त पाउन भएको थियो, तर यो व्यक्ति परमप्रभु परमेश्वरप्रति समर्पित भएन र परमप्रभु परमेश्वर इजरायल देशदेखि धेरै समय दुखित हुनुभयो र यो व्यक्तिले अन्तिममा गइकन आफ्नो हक अधिकार गुमाउन पनि भयो र आफ्नो परिवारबाट राजा चलाउने वा राज्य हाँक्ने त्यो मौका पनि यो मानिसको असमर्पणताको कारणले गुम्न पुग्यो। र प्रिय श्रोतावृन्द, एक व्यक्तिले आशिष पाउनको निम्ति एक व्यक्ति समर्पित व्यक्ति बन्न पर्छ, हुन पर्दछ। र प्रिय श्रोतावृन्द, आशिषित बन्नको निम्ति अर्को गुण चाहिँ उत्तरदायी वहन गर्ने व्यक्ति हुन पर्दछ। जो व्यक्तिले उत्तरदायित्व वहन गर्न चाहन्छ, जोखिम उठाउँदछ, यो व्यक्तिलाई प्रभुले आशीर्वाद दिन सक्नुहुन्छ। उदाहरणको लागि उत्पत्तिको पुस्तकमा नै अब्राहम नाम गरेका एक व्यक्ति हुनुहुन्थ्यो। यो व्यक्तिको बुवाको नाम तेरह थियो। साथै यो व्यक्ति हारान देशको निवासी थिए। एकपटक परमप्रभु परमेश्वरले यो व्यक्तिलाई बुलावट गर्नुभयो र उत्पत्तिको पुस्तक 12 अध्यायको 1, 2, 3 पदमा यस्तो लेखिएको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्किएर जुन देश म तँलाई देखाउँदछु त्यहाँ जा। म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछ। प्रिय श्रोतावृन्द, यस प्रकारले परमप्रभु परमेश्वरले अब्राहमलाई बुलावट गर्नुभयो र अब्राहमले जब परमप्रभु परमेश्वरबाट बुलावट पाउनुभयो, उहाँले आफ्नो तर्फबाट उत्तरदायी भइकन त्यहाँबाट हिँड्न पनि भयो। 4 पदले भन्छ, यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्किएर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहम तिनकी स्वास्नी साराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यही पुगे। प्रिय श्रोतावृन्द, यहाँ परमप्रभु परमेश्वरले गर्नुभएको बुलावटप्रति अब्राहम उत्तरदायी हुन भइकन उहाँ जोखिम लिकन त्यहाँबाट हिँड्न भयो र उहाँ हिँड्न भएपछि विभिन्न प्रकारको अवस्थाहरूको चपेटामा पनि उहाँ पर्न भयो। उत्पत्तिको पुस्तक 12 अध्यायको 10 पदमा भनिन्छ, अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राहम मिश्र देशमा प्रवास गर्नलाई गए। अब्राहमले परमेश्वरको बुलावटप्रति उत्तरदायी भएकै समयमा पनि उहाँलाई खराब परिस्थिति नपरेको होइन। यद्यपि परमप्रभुले गल्ती गर्नुहुन्न, उहाँको बुलावटप्रति म उत्तरदायी हुन पर्छ भनिकन अब्राहमले जोखिम उठाउन भयो र यही जोखिममा परमप्रभु परमेश्वरले अब्राहमलाई आशिष पनि दिनुभयो। र प्रिय श्रोतावृन्द, अब्राहमको जीवनलाई हामीले पढ्दै अघि बढ्ने हो भने उहाँको बुढेसकालमा परमप्रभु परमेश्वरले अब्राहम र सारालाई एक प्रतिज्ञाको छोरा इसहाक दिनुभयो र छोरा जवान भएको समयमा परमप्रभु परमेश्वरले फेरि अब्राहमको विश्वासको जाँच गर्न भइकन यो छोरालाई मुरैको डाँडामा लगिकन होम बलि गर भनिकन भन्नुभयो। र यस अवस्थामा पनि अब्राहम परमप्रभु परमेश्वरको भनाइमा उत्तरदायी हुन भइकन उहाँले इसहाकलाई मुराईको डाँडामा लगिकन जब होम बलि गर्ने लागेका थिए, एक स्वर्गदूतले उहाँलाई त्यो गर्नबाट मनाहा गर्नुभयो। त्यसपछि परमप्रभु परमेश्वरले अब्राहमलाई सारा आशिष दिनुभयो। र प्रिय श्रोतावृन्द, जबसम्म अब्राहम परमेश्वरको वचनमा उत्तरदायी हुन भएन तबसम्म परमप्रभु परमेश्वरले अब्राहमलाई आशिष दिनुभएको थिएन। र आशिष पाउन अघि परमेश्वरको आज्ञाप्रति एक व्यक्ति उत्तरदायी हुन पर्छ र एक व्यक्तिले गर्दै गरेको कुराहरूप्रति, कामप्रति, व्यवसायप्रति, व्यापारप्रति, चाहे पढाइ होस्, यी सबै कुराहरूप्रति एक व्यक्ति उत्तरदायी बनेको हुन पर्दछ।
र प्रिय श्रोतावृन्द, एक व्यक्ति आशिषित बन्नको अघि एक व्यक्ति परिश्रमी पनि बन्न पर्दछ, परिश्रमी भएकै हुन पर्दछ। परिश्रमीको उल्टो अर्थ यानि शब्द चाहिँ अल्छीपना हो र अल्छीपनालाई चाहिँ पवित्र बाइबल धर्मशास्त्रले एक प्रकारको दुष्ट आत्माको प्रकोप नै हो भनेर भनेको छ। त्यसै कारण हितोपदेशको पुस्तकमा वचनमा यसो भनिएको छ, तिमीहरूले कमिलाबाट सिक, तिमीहरूले मौरीबाट सिक र तिमीहरू परिश्रमी बन भनिकन पवित्र बाइबल धर्मशास्त्रको वचनले हामीलाई धेरै पटक घचघचाएको छ। र अल्छी मानिस सम्बन्धी चाहिँ हितोपदेशको पुस्तकमा नै धेरै पटक यसले आपत्ति विपत्ति ल्याउँदछ, अभाव ल्याउँदछ देखि लिएर विभिन्न दृष्टान्तको कुराहरूबाट पनि अल्छी हुन हुँदैन भनिकन बताइएको छ। र अल्छीलाई एउटा ढोकासँग पनि दाँजिएको छ। अल्छी मानिस चाहिँ बिस्तारामा पल्टिकन ढोका कब्जाबाट बन्द खुल्ला भए जस्तै एक अल्छी मान्छे पनि बिस्तारामै पल्टिएर म भविष्यमा यसो गर्नेछु, म भविष्यमा त्यसो गर्नेछु भनिकन कल्पना गर्दछ भनिकन हितोपदेशको पुस्तकले नै भनेको छ। र म एक अल्छी मानिसको खेतबारीबाट भएर गएँ र उसको पर्खालहरू सबै भत्किएको थियो र खेतमा सबै काँडै काँडा उम्रिएको थियो भनेर पनि हितोपदेशकै पुस्तकमा भनिएको छ। र प्रिय श्रोतावृन्द, यस्तै गरेर नयाँ करारको पुस्तकमा काम नगर्नेले त नखाओस् पनि भनिएको छ। र पवित्र बाइबल धर्मशास्त्रले तपाईलाई परिश्रमी हुनुहोस् र आशिषित बन्नुहोस् भनिकन यो स्पष्ट सिकाएको छ। पवित्र बाइबल धर्मशास्त्रले भाग्यलाई विश्वास गर्दैन। पवित्र बाइबल धर्मशास्त्रले परिश्रमलाई विश्वास गर्दछ र सृष्टिकर्ता परमेश्वरले त्यो व्यक्तिलाई आशिष दिन सक्नुहुन्छ जो व्यक्तिले आफूले आफूलाई सहायता गर्छ। र आफूले आफूलाई सहायता गर्ने व्यक्ति चाहिँ त्यो व्यक्ति हो जसले आफ्नो काम परिश्रम साथ गरेको हुन्छ र अहिले गर्ने कामलाई अहिले नै गरिहाल्छ, अहिलेको कामलाई भरे भन्दैन। र पवित्र बाइबल धर्मशास्त्रकै पुरानो करारको हितोपदेशको पुस्तकमा यस्तो लेखिएको छ, आफ्नो काम नगरी राख्ने व्यक्ति चाहिँ आफ्नो नाश चाहनेको साखै भाइ हो। प्रिय श्रोतावृन्द, जो मानिस अल्छी छ त्यो मानिस आफ्नो दुश्मन आफै हो। त्यो मानिसले आफ्नो जीवनमा, आफ्नो परिवारमा अभावहरू ल्याउँदछ र दुःखलाई निम्त्याउँदछ। र एक आशिषित व्यक्तिको गवाई तपाईले सुन्नु भएको खण्डमा त्यो व्यक्तिले म यो अवस्थामा पुग्नको निम्ति यति परिश्रम गरे भनेर भन्नुहुन्छ। मैले एक साहित्यमा नोबेल प्राइज विजेता व्यक्तिको जीवनी पढिरहेको थिएँ र यो मानिस टुरो थियो र यो मानिस सानो उमेरदेखि अर्को मानिसको घरको नोकर थियो। उसलाई पढ्ने हक अधिकार थिएन। त्यो घरको मालिक मालिकनीले यी कुराहरू गरेको देख्न चाहनुहुन्थेन। यद्यपि यो व्यक्तिले आफ्नो कमाईको पैसाले किताबहरू किनिकन लगातार प्रयास गरिराख्न भयो, पढिराख्न भयो र आफ्नो अभ्यासलाई अगाडि बढाइराख्न भयो र उहाँको अभ्यासमा परमेश्वरले आशीर्वाद दिनुभयो। र पछि गइकन उहाँले जब एउटा उपन्यास लेख्न भयो, उहाँले लेखेको उपन्यासले साहित्यमा संसारको नोबेल पुरस्कारलाई हात पार्यो। र प्रिय श्रोतावृन्द, यदि यो व्यक्तिले परिश्रम गर्न भएको थिएन भने यो व्यक्ति यस प्रकारको आशिषमा पुग्न सक्नुहुन्थेन। यो प्रकारको आशिषमा पुग्नको पछि यो व्यक्तिको परिश्रम नै थियो र तपाईको परिश्रममा नै प्रभुले आशिष दिनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।